आज पूजा आफैले गर्नुभयो, जसले स्वस्थानी पढ्छ आज पूजा पनि स्वस्थानी पढ्ने मान्छेले गर्नुभयो। अब स्वस्थानी भ्याइन लाहा धेरै छैन। आज 14 गते, 18 गते समाप्त हुन्छ संहिता, 18 गते। मन्दिर यस्तो पूजा गर्ने ठाउँ। आफैले बत्ती बाल्नुहुन्छ। बजाउनु घन्टी। घन्टी बज्यो घन्टी। नमस्कार।
आज 26 अध्याय पढ्दैछौँ हामी। ल सुरु गरौँ है। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्य स्तवै वेदै साङ्गपद कर्म पनि सदै गरायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यन्तं न विदु सुरासुर गणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित ज्वलोपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक माता चिरम मुङ्क करोति वाचन पङ्गु लङ्घयते गिरिम यत्कृपा तमहो वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसाद द्रक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले चित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की। अथवा षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयौ भनी सुघ्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौ। चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनन्।
यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी हे महारानी, चाँडो जाऊ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैन, तपाईँले नै भन्नुपर्यो भनेर भने। अनि चन्द्रावतीले पितामातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई धन्य मेरी पुत्री, अब रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिइन्। आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे चन्द्रावतीले पति परदेश गएका बेलामा दुःख गरेकी, सासूलाई एक्लै छाडी माइतमा बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनेर अनङ्क तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वनजन्तु, आफ्ना जीवनसाथी सहित शीतल स्थानमा बसेका पन्छीहरू, तलाउ झिलमा खेलिरहेका चाँच, गुराँस, पलास, गुइलाका वृक्षहरू, फलफुलले लटरम्म भरिएका भमराहरू, रसका लोभले गुन्ज गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्मा परेको रुखमुनि डोली बिसाएर नजिकैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती बाठाउँ आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानले डोली राम्रोसँग अडाई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको ससर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना ससर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि पश्चात झिकी अप्सराहरूले भने, हे भारभाग हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा बास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्राद्ध गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मन कामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाया चन्द्रावती लावण्य देशगमन नाम षड्विंशोऽध्याय। श्री स्वस्थानी माता की। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोय क्षोभहित ब्राह्मणा सन्तु निर्भया अपुता पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरन्दा शतम। तत्र वै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एतच्च्युतुदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रवृत्ता या वीणा दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता।
सामा पातु सरस्वती भगवती निषेध जाड यापाहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि एक संकल्प परस्मै नारायणायति समर्पयत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की श्री डिङ्गर माई की, जम्मै कुलकुलानी की।
जय, जय। त्यही गरौँ न। मेरो।
ल जम्मैले खानु, हिजो सम्झेको जति जम्मैले।
कटौरा देखाएको
देखिएन त्यहाँ प्रसाद के हो भनेदेखि।
जम्मैले खानु।
हिजोकै हो भन्नु न।